28वटा भन्दा बढी अस्पतालहरूमध्ये चितवन
सभापतिको ब्याज दिनु दिदी, ब्याज दिनु सभापतिको ब्याज तलबाट दिनु, माथिबाट भन्दा।
सभापतिको आज्ञाले म यस कार्यक्रमका प्रमुख अतिथि नेपाल नेत्रज्योति संघ केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व भरतबहादुर चन्दज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेशका पूर्व मन्त्री आदरणीय व्यक्तित्व मिलनबाबु श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको रहेनछ सायद। म चितवन जिल्ला समन्वय समितिका प्रमुख आदरणीय व्यक्तित्व नारायण अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई अभिभावकत्व प्रदान गर्ने स्थानीय सरकार भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व चित्रसेन अधिकारीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल नेत्रज्योति संघ बागमती प्रदेशका सभापति आदरणीय व्यक्तित्व ऋषिराम पौडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल नेत्रज्योति संघ गण्डकी प्रदेशका सभापति तथा यस अधिवेशनका निर्वाचन अधिकृत, केन्द्रबाट खटिआउनुभएका निर्वाचन अधिकृत आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो संस्थाले सञ्चालन गरेका अस्पतालहरू त्यसै यहाँ आइपुगेको छैन, यसलाई विभिन्न दातृ निकायहरूको उल्लेख्य योगदान रहेको छ। त्यसमा अहम भूमिका खेल्ने र यो नेपाल नेत्रज्योति संघ चितवनको स्थापनामा पनि अहम भूमिका खेल्ने एउटा संस्था छ, समाजसेवीहरूको संस्था लायन्स क्लब। म लायन्स क्लब 325 BR का गभर्नर तथा नेपाल नेत्रज्योति संघ चितवन शाखाका सहकोषाध्यक्ष आदरणीय व्यक्तित्व सिद्धार्थलाल चुकेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल नेत्रज्योति सङ्घका केन्द्रीय कोषाध्यक्ष द्रोण गरागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म चितवन जिल्ला भूमि व्यवस्था आयोगका अध्यक्ष आदरणीय व्यक्तित्व बद्री तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन जिल्लामा रहेको सङ्घीय अस्पताल भरतपुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व राजु पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व चितकुमार मास्कीज्यूलाई 325 BR का सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय व्यक्तित्व दिनानाथ नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर् नेपाल नेत्रज्योति सङ्घका केन्द्रीय अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व नेपाल नेत्रज्योति संघ चितवनका पनि आजीवन सदस्य।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कानुनी सल्लाहकार अधिवक्ता गजेन्द्र प्रसाद ओस्तीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने व्यक्तित्व प्रमोद कुमार श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। को छिमेकी जिल्ला छिमेकी सङ्घ भन्दा हामीसँगै जोडिएको जिल्लाका नवलपुर सुस्ता पूर्वका सचिव होमनाथ जैसीज्यूलाई मञ्चको देब्रेपट्टि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल नेत्रज्योति संघ चितवनका पूर्व सभापति तथा सल्लाहकार प्रेम कुमार श्रेष्ठज्यूलाई मञ्चको देब्रेपट्टि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जसले आँखा ब्याङ्क स्थापना गर्न, भरतपुरमा आँखा ब्याङ्क स्थापना गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर आँखा अस्पतालको शाखाको रूपमा खोलिएको आँखा उपचार केन्द्र पर्सालाई एउटा प्रेरणादायी व्यक्तित्वलाई यहाँ पुनः उठाउन चाहन्छु। केएन सिलवालज्यू कृपया उठिदिनु होला। हामी पर्सामा रहेको आँखा उपचार केन्द्रको उहाँ त्यो संयोजक पनि हुनुहुन्छ, चितवन जिल्ला शाखाको आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँले दिनरात खटेर समाजसेवीहरूलाई प्रेरणा दिएर त्यो भवन निर्माणमा उल्लेख्य योगदान गर्नुभएको छ। मैले त्यसमा सहयोगीको रूपमा लायन्स क्लब अफ चितवन इस्टका अध्यक्ष लगायत परिवारहरू कोही हुनुहुन्छ भने कृपया उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आँखा उपचार केन्द्र नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित आँखा उपचार केन्द्र माडीका संयोजक श्रीप्रसाद दवाडीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। म नेपाल नेत्रज्योति सङ्घका कोषाध्यक्ष, नेपाल नेत्रज्योति सङ्घका उपसभापति आदरणीय व्यक्तित्व जयराम श्रेष्ठज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल नेत्रज्योति सङ्घका कोषाध्यक्ष आदरणीय दाजु तेन्द्रबहादुर खड्काज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। म त्यसै गरी नेपाल नेत्रज्योति सङ्घका हामीलाई हातमालो गरेर यो सङ्घलाई अगाडि बढाउन दत्तचित्त भएर लाग्नुहुने कार्य समितिका सदस्यहरू शान्तकुमार पिवाजीलाई अगाडि आएर बसिदिन अनुरोध गर्दछु। त्यसै गरी सुधा जोशीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी कस्तुरी श्रेष्ठज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म कार्य समितिका अर्का सदस्य नवराज सापकोटाज्यू, केशव देवकोटाज्यू, प्रेमप्रभा छेत्रीज्यू, दिनेश खनालज्यू र चिरञ्जीवी सुवेदीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नेपाल नेत्रज्योति सङ्घका सम्पूर्ण आजीवन तथा साधारण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अस्पतालका चिकित्सकहरू, अस्पताल प्रशासक र अस्पतालका कर्मचारी परिवारहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने पत्रकार महोदयहरूलाई पनि म यहाँ आसन ग्रहण गराउन हार्दिक अनुरोध गर्दछु। विभिन्न क्षेत्रबाट पाल्नुभएका, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गान, त्यसै गरी लायन्स क्लब 325 बीका पूर्व गभर्नर घनश्याम भट्टज्यूलाई, रामप्रसाद भट्टज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल नेत्रज्योति संघ चितवन शाखाको आजीवन सदस्य पनि हुनुहुन्छ। आसन ग्रहणलाई पुनः यथावत राख्ने नै छु। म हाम्रो कार्यक्रमलाई अगाडि बढाउनलाई राष्ट्रिय गानमा सम्पूर्णले उठेर सम्मानका लागि उठेर राष्ट्रिय गान गाइदिन अनुरोध गर्दछु।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आजका प्रमुख अतिथि नेपाल नेत्रज्योति संघ केन्द्रीय महासचिव श्री भरतबहादुर चन्दज्यू, विशिष्ट अतिथिहरू क्रमशः भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीज्यू, जिल्ला समन्वय समिति चितवनका अध्यक्ष श्री नारायण अधिकारीज्यू, बागमती प्रदेशका पूर्व मन्त्री श्री मिलनबाबु श्रेष्ठज्यू, नेपाल नेत्रज्योति संघ बागमती प्रदेशका सभापति श्री ऋषिराम पौडेलज्यू, नेपाल नेत्रज्योति संघ गण्डकी प्रदेशका सभापति तथा हाम्रो यस कार्यक्रम निर्वाचन आयुक्तको केन्द्रबाट नियुक्ति भई आउनुभएका प्राध्यापक दिलबहादुर छेत्रीज्यू र अतिथिहरू Lions Club of International District 325 R नेपालका गभर्नर सिद्धार्थलाल चुके लगायतका लायन्स परिवारहरू, मञ्चमा मञ्चासीन विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, विभिन्न वडामा रहनुभएका आदरणीय आमन्त्रित व्यक्तित्वहरू, उपस्थित विदेशी पाहुनाहरू, यस नेत्रज्योति सङ्घका सभासद मित्रहरू, आँखा अस्पतालका चिफ मेडिकल डाइरेक्टरज्यू, शिक्षालय प्रमुखज्यू, नेत्र विशेषज्ञज्यूहरू, प्राविधिक तथा प्रशासनिक कर्मचारी साथीहरू र पत्रकार बन्धुहरूमा सादर नमस्कार छ। आज नेपाल नेत्रज्योति संघ चितवन शाखाको 23औं साधारण सभा तथा अधिवेशनमा उपस्थित प्रमुख अतिथि लगायत विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरूमा यस संस्थाको उपसभापतिको हैसियतले स्वागत अभिवादन गर्न पाउँदा आफूलाई ज्यादै हर्षित तुल्याएको छु। सर्वप्रथम त हाम्रो छोटो समयलाई मनन गरेर अनुरोधलाई स्वीकार गरेर आजको प्रमुख अतिथिमा पाल्नुभएका प्रमुख अतिथि नेपाल नेत्रज्योति संघ केन्द्रका महासचिव भरतचन्दज्यूलाई संस्थागत र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। साथै विशिष्ट अतिथिहरू तथा सम्पूर्ण आमन्त्रित महानुभावहरूमा पनि अस्पताल तथा मेरो व्यक्तिगतको तर्फबाट एकमुष्ट स्वागत अभिवादन गर्न चाहन्छु। विशेष गरेर आजको यस वार्षिक साधारण सभा तथा अधिवेशन सफल पार्न तथा यसको गरिमा बढाउनका लागि विशेष योगदान दिँदै आउनुभएका मेरा आदरणीय सभासद मित्रहरू, कर्मचारी साथीहरू, साथै महत्त्व सम्पूर्ण आमन्त्रित महानुभावहरूमा विशेष रूपमा हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, यस भरतपुर आँखा अस्पतालको स्थापना कालदेखि यस संस्थाले जनस्तरमा आँखा स्वास्थ्यको क्षेत्रमा ठुलो योगदान गर्दै आइरहेको बेहोरा सर्वविदितै छ। यो संस्थाले चितवन जिल्लाभित्र मात्र नभई जिल्ला बाहिर सर्लाही, बारा, पर्सा, सिन्धुली, धादिङ र नवलपरासीका विभिन्न स्थानहरूमा स्थानीय निकायहरूको सहयोगमा आँखा उपचार केन्द्र स्थापना गरी दैनिक हजारौँको सङ्ख्यामा आँखा सम्बन्धी बिरामीको सफल उपचार गर्दै आइरहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, यो संस्थाले आँखाको स्वास्थ्यको क्षेत्रमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नुका साथै चितवन जिल्लालाई मेडिकल सिटीको रूपमा रूपान्तरण गर्ने कुरामा पनि यसले महत्त्वपूर्ण योगदान गरेको छ भन्ने बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै भर्खरै मात्र हाम्रो अस्पतालबाट नेत्र विशेषज्ञको रूपमा कम्बोडिया जस्तो राष्ट्रमा आँखा सम्बन्धी शल्यक्रिया तालिम दिनका लागि गएको बेहोरा पनि यो सभामा जानकारी गराउन चाहन्छु, जुन हाम्रो लागि गौरवको विषय महसुस गरेको छु। सभा अध्यक्ष महोदय, खास गरी यस संस्थाको आब 78-79 को सचिवज्यूको प्रतिवेदन र कोषाध्यक्षज्यूको प्रतिवेदन लगत्तै उहाँहरूबाट नै विस्तृत रूपमा वाचन गर्ने कार्यक्रम भएको हुँदा म त्यतातिर जान चाहिनँ। अन्त्यमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्वाचन अधिकृतज्यू, आमन्त्रित महानुभावहरू, सभासद साथीहरू, कर्मचारी मित्र तथा उपस्थित महिला सदस्यवृन्द सबैमा पुनः एकपटक स्वागत अभिवादन गर्दै यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुने उपस्थित सम्पूर्ण महानुभावमा हृदयदेखि स्वागत व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय नेपाल नेत्रज्योति संघ।
जयराम श्रेष्ठज्यू, म यसपछि कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि सभापतिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम निर्देशक हुनुहुन्थ्यो, भर्खरै मात्र सेवानिवृत्त हुनुभएको छ। उहाँलाई ज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथि केन्द्रीय महासचिवज्यू, विशिष्ट अतिथिगणहरू र अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। फागुनको यो बसन्ती बेला सम्पूर्ण रुखबोट बिरुवाहरूले पालुवा फेरे झैँ यो नयाँ उमङ्ग भरतपुर नेपाल नेत्रज्योति संघ चितवन शाखाले ल्याएको छ। चितवन शाखा आजभन्दा करिब 35 वर्ष अगाडि चितवनमा तत्कालीन समाजसेवीहरूको प्रेरणा, नारायणगढ लायन्स क्लबको हरदमको प्रयासबाट गठन भएको चितवन जिल्ला शाखाको रूपमा गठन भएको शाखा आज 4वटा आँखा अस्पताल, 16वटा जति आँखा उपचार केन्द्र र वार्षिक 10,000को हाराहारीमा अपरेसन र 3 लाख बढी सेवाग्राहीलाई सेवा दिन सक्षम संस्थाको रूपमा नेपालमा स्थापित आँखा अस्पतालको रूपमा यस संस्थाले खोलेको आँखा अस्पताल अगाडि बढेको छ। यो संस्थालाई यहाँसम्म ल्याउन यस संस्थाका आबद्ध आजीवन सदस्यहरू, एसएसका सदस्यज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य मित्रहरू र पूर्व सभापतिज्यूहरू र यस समाजका उदारमना दानवीरहरूले गर्नुभएको सत्प्रयासको परिणाम हो। म नेपाल नेत्रज्योति सङ्घले चितवनदेखि लिएर यसका वरिपरि छरिएर रहेका आँखाका सेवाग्राहीहरूलाई मात्र नभई भारतदेखि आउने सेवाग्राहीहरूलाई पनि सेवा दिँदै गरेको यहाँमा राख्न पाउँदा हामी सामाजिक सेवामा लागेका व्यक्तित्वहरूलाई गर्व अनुभूति भएको छ। म संक्षिप्त रूपमा हाम्रो गतिविधिहरू यहाँहरूमा राख्न चाहन्छु। यहाँहरूलाई हामीले पुस्तिका उपलब्ध गराइसकेका छौँ, विस्तृत रूपमा त्यहाँ पनि यी कुराहरू उल्लेख छन्। नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित भरतपुर आँखा अस्पतालको आँखा उपचार केन्द्र खैरनी पर्सामा त्यहाँका दानवीरहरू एसएसकर सदस्य जगतबहादुर पाण्डे र उहाँको परिवारबाट हामीलाई 8 धुर जग्गा उपलब्ध भएको थियो र त्यसमा त्यहाँका समाजसेवीहरू केएन सिलवालको नेतृत्वमा 3 तला भवन निर्माण भइसकेको छ भने निकट भविष्यमा नै हामी त्यहाँ सुविधा सम्पन्न आँखा अस्पताल सञ्चालन गर्दैछौँ र त्यो भवनको लक्ष्य 5 तला छ।
त्यसै गरी म त्यो काममा लाग्नुहुने र त्यो सेवामा समर्पित हुनुहुने चितवन इस्ट लगायत केएन सिलवाल, चितवन इस्ट क्लबका, लायन्स क्लब अफ चितवन इस्टका सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी भरतपुर आँखा अस्पतालको हाताभित्र सेवा लिन आउने सेवाग्राहीलाई अत्याधुनिक सुविधा सम्पन्न ओटी, ओपिडी एवं पेडियाट्रिक भवनबाट सुविधा दिनका लागि हामी 2043 सालमा हामीले सेवा सुरु गर्दा भरतपुर वरिपरिका अथवा चितवन वरिपरिका च्याउको आकारमा रहेका सेवाग्राहीलाई अहिले फराकिलो छाताभित्र, फराकिलो छाताको आकार लिएको छ। त्यो छाताभरिका बिना सेवाग्राहीलाई सेवा दिनलाई सुविधा सम्पन्न करिब 14 करोडको लागतमा एउटा भवन निर्माण गरिरहेका छौँ। त्यसमा भरतपुर महानगरपालिका लगायत यहाँहरू सम्पूर्ण दानवीरहरूको उल्लेख्य योगदान रहेको छ। म त्यसमा भवन निर्माणमा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम पछि लिन चाहन्छु। त्यसै गरी गत वर्ष आँखा यस सङ्घद्वारा सञ्चालित हिरालाल सन्तुदेवी प्रधान नेत्र विज्ञान अध्ययन संस्थान भरतपुर आँखा अस्पतालले आइएसओ ब्रान्ड प्राप्त गरेको छ। हामीले दिने सेवा अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त छ। यो पनि हामी यहाँहरूमा पस्किन पाउँदा हामीलाई गर्व अनुभूति भएको छ। त्यसै गरी अस्पतालको आतिथ्यतामा हामी अध्ययन मात्र गराउँदै, हामी उपचार मात्र गराउँदैनौँ, अध्ययन, अध्यापन, अनुसन्धान र अन्तर्राष्ट्रिय सेमिनारहरू, गोष्ठीहरू पनि गराउने गरेका छौँ। हामीले 2079 कार्तिक 28 र 29 गते नेपाल अप्थाल्मिक सोसाइटी कन्फरेन्स सौरामा सम्पन्न गऱ्यौँ। त्यसमा देशभित्रका करिब देश र विदेशका करिब 200 जना नेत्र विशेषज्ञहरूको सहभागिता रहेको थियो। यसैबीच हाम्रो अभिभावक संस्था, हाम्रो स्थानीय सरकार भरतपुर महानगरपालिकासँग हामीले एउटा सम्झौता गऱ्यौँ र करिब 38.5 करोडको लागतमा भरतपुर आँखा अस्पतालमा अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माणका लागि सम्झौता हस्ताक्षर भएको छ। निकट भविष्यमा हामीले प्रस्ताव गरेको डिपिआर अनुसारको भवन भरतपुर महानगरपालिकाको अगुवाईमा निर्माण हुँदैछ। नेपाल नेत्रज्योति संघ चितवन शाखाद्वारा अस्पतालको हाताभित्र यो मैले वाचन गरिसकेँ। त्यसै गरी आँखा उपचार सेवालाई गाउँ गाउँमा पुर्याउने उद्देश्यले कोही पनि दृष्टिविहीन भएर रहन नपरोस् भन्ने उद्देश्यका साथ हामीले नयाँ आँखा उपचार केन्द्रहरू विस्तार गरिरहेका छौँ भने दुईवटा 15वटा 16वटा करिब करिब हामी सञ्चालनमा ल्याइसकेका छौँ भने दुईवटा प्रस्तावित छन्, निकट भविष्यमा नै हामी सञ्चालन गर्न गइरहेका छौँ। सङ्घको 20औं साधारण सभादेखि हालसम्म आउँदा हामीले करिब 34वटा कार्य समितिको बैठक बसेको थियो र यो सम्पूर्ण सेवा कार्य गर्न एउटा मार्गनिर्देश भएको थियो। हामीलाई सेवा गर्ने अन्य संस्थाहरू पनि छन्। ग्रिन सोसाइटी नेपाल भन्ने एउटा संस्थाले जर्मनी लेन्स उपलब्ध गरायो, करिब 60वटा जर्मनी लेन्स उपलब्ध गरायो। त्यसका लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भरतपुर आँखा अस्पतालमा हामी निकट भविष्यमा आँखा ब्याङ्क सञ्चालन गर्नका लागि हाल आँखाको नानी सङ्कलन केन्द्र चलाइरहेका छौँ। त्यसमा 2074 सालमा स्थापित भएको भीमराज उषामाया पाठक आँखा ब्याङ्क नानी सङ्कलन केन्द्रबाट हालसम्म मरणोपरान्त 23 जनाको आँखा हामीले सङ्कलन गरिसकेका छौँ, जसबाट 45वटा आँखा सङ्कलन भएको थियो भने आँखामा चोट लागेर आँखाको नानी प्रत्यारोपण गरेर दृष्टि फर्काउन करिब हामी 119 जनाको दृष्टि फर्काउने कार्यमा पनि हामी सफल भएका छौँ भने 981 जनाले हालसम्म आँखा दानको प्रतिबद्धता जाहेर गर्नुभएको छ मरणोपरान्त। म आह्वान गर्न चाहन्छु, यदि यहाँहरू पनि त्यसका लागि दृष्टि छर्ने सेवामा समाहित हुनुभयो भने पुण्य लाभ मिल्नेछ भन्ने अनुरोध गर्दछु। त्यसै गरी हामीले स्थानीय निकायका प्रमुखहरूलाई एउटा अभिमुखीकरण हुने अथवा हामी अन्तर्क्रिया हुने गरी एउटा सम्मान कार्यक्रम राखेका थियौँ। त्यसमा चितवन जिल्ला र आसपासका जिल्लाहरूबाट स्थानीय सरकार प्रमुखहरूलाई हामीले 74 4 6 मा स्वागत सम्मान कार्यक्रम राखेका थियौँ। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र सभासद मित्रहरू, म भरतपुर नेपाल नेत्रज्योति सङ्घको सम्पूर्ण गतिविधिहरू भरतपुर आँखा अस्पतालसँग सेवा कार्य, भरतपुर आँखा अस्पतालको सेवा कार्यसँग आबद्ध रहने र हुँदा म भरतपुर आँखा अस्पतालबाट 78-79को केही संक्षिप्त विवरणहरू पेश गर्न चाहन्छु। हामीले भरतपुर आँखा अस्पतालमा 2078 सालमा ओपिडीका बिरामी 75,455, हालसम्म गरेर 1,32,521 भरतपुरको हाम्रो बेस हस्पिटलमा गरेका थियौँ भने चिजकुमार विष्णुकुमारी श्रेष्ठ बहिरङ्ग विभागबाट 14,590 र 19,000 हालसम्म 19,108 सेवाग्राहीले सेवा लिनुभएको थियो। ठोरी आँखा उपचार केन्द्र, ठोरी आँखा अस्पतालबाट 4,130 र हालसम्म 8,523, पर्सा आँखा उपचार केन्द्रबाट 6,645, त्यसै गरी माडी आँखा उपचार केन्द्रबाट 3,454, रत्ननगर आँखा उपचार केन्द्रबाट 4,956, चनौली आँखा उपचार केन्द्रबाट 2,647, सौरा आँखा उपचार केन्द्रमा त्यो हामीले डाटा त्यसको यहाँ उपलब्ध भएको छैन। सिमरनगढ आँखा उपचार केन्द्र तत्कालीन अवस्थामा थियो भने हाल हामी सिमरनगढमा अस्पताल सञ्चालन गरेका छौँ, त्यसमा 6,690, सल्यानटार आँखा उपचार केन्द्रबाट 3,038, दुधौली आँखा उपचार केन्द्र सिन्धुलीबाट 1,167, कुरिन्टार आँखा उपचार केन्द्रबाट 4,195, मध्यबिन्दु आँखा उपचार केन्द्र हाल त्यहाँ आँखा अस्पताल सञ्चालन रहेको छ 1,274, हुप्सीकोट आँखा उपचार केन्द्र 750, बेनीघाट आँखा उपचार केन्द्रबाट 1,372 गरी 2,02,654 जनालाई सेवा दिएका छौँ भने शल्यक्रियातर्फ म विस्तृतमा जान चाहिनँ। शल्यक्रियातर्फ 12,188 जनाले हाम्रा शाखा उपशाखा र आउटरिचमा गरेर सेवा लिइसक्नु भएको छ। यसका अतिरिक्त 2078-79 मा 24वटा सर्जिकल क्याम्प गरिएको थियो र 178वटा डिएसटी क्याम्प गरिएको थियो, जसमा 86,738 बिरामीले सेवाग्राहीले सेवा पाउनुभएको थियो भने 4,849 जना मोतियाबिन्दुको अपरेसन गरिएको थियो। यसको उद्देश्य, डिएसटी क्याम्पको उद्देश्य अस्पतालसम्म आउन नसक्ने बिरामीहरूलाई स्थानीय स्तरमै गएर स्क्रिनिङ गरेर पहिचान गरी हामी अस्पतालमा ल्याएर अपरेसन गर्ने गर्छौँ। आर्थिक वर्ष 2078-79 मा अस्पतालबाट एउटा कलर भिजन टेस्ट, यो सार्वजनिक यातायातमा हामी धेरै सवारी गर्छौँ, सार्वजनिक यातायातका चालकहरूमा रहने गरेको व्याप्त रहेको कलर भिजन टेस्ट गरेका थियौँ, जसमा 125 जना सवारी चालकहरूलाई हामीले कलर भिजन टेस्ट गरेका थियौँ। त्यसै गरी विद्यालय स्तरमा गएर बालबालिकाहरूको नेत्र परीक्षण गरेका थियौँ। 78-79 मा 78वटा विद्यालयहरूमा हामी पुगेका थियौँ, जसमा हामीले 41,102 जना विद्यार्थीहरूलाई परीक्षण गरेका थियौँ। गत वर्ष नै अस्पतालबाट एउटा वर्क प्लेस क्याम्प अथवा कार्यक्षेत्रमा नै गएर हामीले उहाँहरूको आँखा जाँच गरेका थियौँ, जसमा 71 जनाको हामीले आँखा जाँच गरेका थियौँ। हामीले डायबिटिक रेटिनोपेथिक क्याम्प अथवा मधुमेहले हुन सक्ने आँखामा हुन सक्ने क्षतिको 4वटा छुट्टै शिविर राखेर सञ्चालन गरेका थियौँ, जसमा 225 जना मधुमेह भएका बिरामीहरूको आँखा जाँच गरिएको थियो। र नेपाल नेत्रज्योति संघ चितवन शाखाद्वारा 78-79 मा असहाय गरिब बिरामी उपचारका लागि 1 लाख नेत्रज्योति सङ्घले मात्रै 1,41,350 रुपियाँ बराबरको रकम निःशुल्क अनुदान रकम उपलब्ध गराएको थियो। त्यसै गरी हाम्रो अस्पतालको तर्फबाट 58,05,646 रुपियाँ जम्मा गरी 59,46,996 रुपियाँको निःशुल्क उपचार उपलब्ध गराएको थियो। यसबाट नै प्रष्ट हुन्छ कि हामी सेवामा कति समर्पित छौँ भन्ने कुरा। म केही भावी योजनाहरू यहाँहरूमा राख्न चाहन्छु, नभए भावी योजनाहरू यहाँहरूले वाचन गरी पढिसक्नु भएको छ भने त्यसलाई मैले समयको पाबन्दी हामी अधिवेशनमा पनि भएको हुँदा भावी योजनाहरू चाहिँ संक्षिप्तमा राख्न चाहेँ। नेपाल नेत्रज्योति सङ्घको सञ्चालित भरतपुर आँखा अस्पतालमा बाह्य कार्यक्रम संयोजकहरूलाई 15 दिने तालिम हामीले बाह्य नेपालमा पहिलोपटक बाह्य कार्यक्रम संयोजकहरूलाई तालिम दिएको थियो। त्यसलाई अब हामी एकाडेमिक रूपमा अगाडि बढाउने भनेर प्लान गर्दैछौँ। त्यसै गरी भरतपुर आँखा अस्पतालमा करिब 14 करोडको लागतमा मैले अघि भनिसकेँ सुविधा सम्पन्न ओटी, वार्ड तथा पेडियाट्रिक कक्ष सञ्चालन गर्नका लागि भवन निर्माणको ढलान कार्य करिब करिब भइसकेको छ। हामी भित्र आन्तरिक सजावटमा लागेका छौँ र त्यसलाई हामी करिब अब 2-3 महिनामा नै त्यहाँ हामी विधिवत रूपमा सेवा उपलब्ध गराउन गइरहेका छौँ।
त्यो खाना तयारी गर के खाना चाहिँ नाम भन्छ अनि
हामीलाई गर्व लाग्छ भरतपुर आँखा अस्पतालले देशमा मात्र दक्ष जनशक्ति उत्पादन गर्दैन। म यहाँ प्रमुख अतिथि लगायत भर्खरै मात्रै हामीलाई अभिभावकत्व प्रदान गर्न आउनुभएका सिडिओ साहबलाई म जानकारीका लागि अनुरोध गर्दछु। हामी सिटिबिटीबाट सम्बन्धन लिएर करिब 40जना, प्रत्येक वर्ष 40जना अप्थल्मिक असिस्टेन्टको पढाइ गर्छौँ भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सम्बन्धनबाट 8जना दृष्टिविज्ञ बीएससी अप्टोमेट्री प्रत्येक वर्ष पढाउने गरेका छौँ। त्यसै गरी चिकित्सा विज्ञान नाम्सकै एफिलिएसनमा हामी प्रत्येक वर्ष 3जना एमडी अप्थल्मोलोजी पनि अध्यापन गराउने गरेका छौँ। त्यसै गरी विशिष्टीकृत सेवाहरूमा हामी रेटिनामा फेलोसिप र ग्लोकोमा कर्नियामा फेलोसिप पनि सञ्चालन गर्छौँ। विशिष्टीकृत सेवाका लागि पनि हामी त्यत्तिकै दत्तचित्त छौँ। त्यति मात्र होइन, भर्खरै मात्रै कम्बोडियामा नेपालको सम्भवतः प्रथम नै हुनपर्छ, भरतपुर आँखा अस्पतालको चिकित्सक गएर कम्बोडियाका चिकित्सकहरूलाई एक महिने आवासीय तालिम दिन यस अस्पतालका चिकित्सक कन्या विशेषज्ञ डाक्टर पुष्पा गिरी जानुभएको छ। त्यसका लागि अहम भूमिका खेल्नुहुने यस हिरालाल सन्तुदेवी प्रधान नेत्र विज्ञान अध्ययन संस्थानका प्राध्यापक शैक्षिक विभाग प्रमुख डाक्टर सुनु दिलालज्यूलाई सम्मान स्वरूप ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी सेवा कार्यलाई अगाडि बढाउने क्रममा कर्मचारीहरूको सिप वृद्धिका लागि पनि त्यत्तिकै दत्तचित्त छौँ। त्यसका लागि विशेष तालिमको व्यवस्था गरिएको छ र निकट भविष्यमा हामीले कर्मचारीहरूका अनुभव आदान प्रदान गर्न कर्मचारीहरूलाई भ्रमणको पनि व्यवस्था गर्ने उद्देश्य राखेका छौँ। र अर्थोप्टिक्स अथवा आँखा बाङ्गो हुने एउटा समस्या हुन्छ, त्यसलाई पनि हामी त्यो अपरेसन पनि गर्छौँ र त्यसका लागि हामी तालिम पनि उपलब्ध गराउने गरेका छौँ। त्यसलाई अझै विस्तृत गर्ने हाम्रो योजना रहेको छ। हामीले नेपाल सरकार र सेवा अन्तर्गत view, site tour, site life तथा अन्य दात्री राष्ट्रहरूसँगबाट सहकार्य गर्दै संस्थालाई सहकार्य गर्दै आँखा स्वास्थ्य सेवालाई देशभर व्याप्त बनाउन हाम्रो योजना रहेको छ। अनुसन्धानमा पनि हाम्रो भ्यू कार्यक्रम रहेको छ, जसले आँखामा लाग्ने चोटपटक सामान्य औषधिबाट घरमा नै रहेको औषधिबाट अथवा महिला स्वयंसेविकाहरूबाट नै त्यसको पनि निराकरण गर्न जोगिन सकिन्छ भन्ने एउटा अनुसन्धान प्रतिवेदन पनि हामीले प्रकाशित गरिसकेका छौँ। स्वास्थ्य प्रदायक संस्थाहरूले अनुसरण गरेको महिला स्वयंसेविका, यहाँ सबैलाई थाहा छ, महिला स्वयंसेविका भरतपुर आँखा अस्पताल अथवा नेपाल नेत्रज्योति सङ्घले भिटामिन ए प्रोग्राम सञ्चालन गर्दाखेरि सुरुवात भएको थियो। अहिले राष्ट्रको अनुकरणीय सेवा भएको छ। यी यावत कुराहरू यहाँहरू माझ राख्दै यसअघि तर्जुमा भएका कैयौँ गतिविधिहरू, कार्यक्रमहरू सुचारू रूपले सम्पन्न भई केही कार्यक्रमहरू सम्पन्न हुन बाँकी रहेको छ। अब हामी आगामी दिनमा ती कार्यक्रमहरूलाई सफलतातर्फ लग्ने हाम्रो प्रतिबद्धता छ भन्दै यो संक्षिप्त प्रतिवेदन, संक्षिप्त भएन लामै भयो होला, माफी चाहन्छु। यो प्रतिवेदन यहाँ समापन गर्ने अनुमति चाहन्छु।